सहकारी ठगी तथा सङ्गठित अपराधको मुद्दामा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति पछिल्लो समय व्यापक सहानुभूति प्रकट भइरहेका छन्। रविप्रति सहानुभूति प्रकट गर्दै विभिन्न दलका नेता तथा अभियन्ताहरू नै नखु कारागार पुग्ने गरेका छन्। जेनजी आन्दोलनपछि बदलिँदो राजनैतिक परिवेशमा रविप्रतिको क्रेज बढेको देखिन्छ भने अघिल्लो सरकारको क्रियाकलापहरूप्रति आक्रोश झल्किरहेको देखिन्छ। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले रवि लामिछानेप्रति प्रतिशोधको भाव नै राखेर मुद्दा चलाएको विभिन्न नेताहरूले दावी गरिरहेका छन्। रविलाई भेट्न नखु कारागार पुगेका काङ्ग्रेसकै नेता तथा निवर्तमान सांसद सुनिल शर्माले रविमाथि प्रतिशोध साधिएको टिप्पणी गरेका छन्। उनी दलीय आधारमा नियुक्त भएका न्यायाधीशहरूकै कारण रविले न्याय नपाएको जिकिर गर्दै आएका छन्।
न्यायालयले दिने न्याय हैन समान हुनुपर्छ। न्यायमूर्तिहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले विचार गर्नुहोला। सर्वोच्च अदालतमा जलिरहँदाखेरि किन जलायो नेपाली जनताले भन्दाखेरि हो यस्तै यस्तै कारणहरूले। एउटै न्यायालयभित्र एउटै प्रकृतिको मुद्दामा एउटै न्यायाधीशबाट फरक फरक फैसला गर्छन्। अनि अझ 12 वर्षसम्म तपाईँको मान्छेले न्याय पाएको छैन, 10 वर्षसम्म पालो आउँदैन, आफूलाई मन नपरेपछि न्यायाधीशहरूले जुन जो के अरे एउटा आदेश गर्नुहुन्छ, अनि एउटा मान्छेको एउटा मुद्दा चाहिँ आज गयो भने 10 वर्षमा फैसला नहुने, अनि कुनै कुनै मुद्दाहरू चाहिँ 3 महिनामा फैसला हुने, अनि फैसला भइसकेका मुद्दाहरू लागू गर्नलाई चाहिँ लागू गरिदिनु पर्यो भनेर सर्वोच्चमा जाँदाखेरि त्यसमा चाहिँ फेरि लागू नगर्ने, त्यस्तो पनि हुन्छ न्यायिक प्रक्रिया। हाम्रो प्रब्लम कहाँ भयो साथी हो भन्नुहुन्छ भने तपाईँलाई मैले भन्न मन थिएन, किन धेरै न्यायालयतिर टच गर्नु भनेर। मैले चाहिँ अहिले भएका न्यायाधीशहरूप्रति कुनै क्वेसन गरेको होइन, उहाँहरूलाई म सम्मान गर्छु, न्यायालयलाई म सम्मान गर्छु। तर जब राजनीतिक दलहरूले आफ्ना झोले कार्यकर्ताहरू भर्ती गर्न थाल्नुभयो जिल्लादेखि सर्वोच्चसम्म, एमालेको झोले, काङ्ग्रेसको झोले, माओवादीको झोले गएर न्यायाधीश भएपछि के हुन्छ हालत? आज कन्ट्रीले दुःख पायो। कमसेकम राज्य सत्ताले दमन गरिरहँदाखेरि न्यायालयले त्यसलाई छुट दिनुपर्छ। जस्तो दुर्गा प्रसाईको केस
शर्मा वर्तमान सरकारले सहकारी पीडितहरूको बचत रकम फिर्ताको ग्यारेन्टी गराएर रविको मुद्दा फिर्ता लिनुपर्ने बताउँछन्। बिगो बराबरको रकम दाखिला गरेर कारागार मुक्त हुन पाउनुपर्ने भनिरहँदा पनि छुटकारा नपाउनु दुखद भएको उनको भनाइ छ।
भने सहकारी पीडितहरूको पैसाको फिर्ताको सुनिश्चितता गर्दै सरकारले रवि लामिछानेको मुद्दालाई फिर्ता लिनुपर्छ। किनभने रवि लामिछानेले के भनिसकेको छ भन्नुहुन्छ भने, रवि लामिछानेले भनेको कुरा के हो भन्दाखेरि ल त्यस्तो छ, म माथि जे आरोप आइलागेको छ त्यो बराबरको बिगो जे हो त्यो म चाहिँ जनताको बिगो म धरोटी राखेर अथवा त्यसलाई राज्यको जिम्मामा छोडेर भए पनि म चाहिँ तयार छु, मेरा आफन्तहरूबाट, मेरा साथीहरूबाट, मेरो नातेदारहरूबाट म चाहिँ तिर्छु भनिरहँदाखेरि पनि तपाईँको चाहिँ जो सरकारले यसरी अघिल्लो सरकारले, म अहिलेको सरकारलाई यो दोष दिन चाहन्न, अघिल्लो सरकार जुन चाहिँ राज्य सत्ता, पार्टी सत्ता र राज्य सत्तालाई पक्रेर राज्य दोहन गरेर बसेका केही हरिलण्ठकहरू भन्छु अझ म त, केही हरिलण्ठकहरू जसले देश वर्षौँसम्म दोहन गर्यो, उनीहरूले चाहिँ तपाईँको चाहिँ के भन्छ भनेदेखि प्रतिशोध साध्ने, त्यो प्रतिशोध मेरा विरुद्धमा पनि साधियो, हजारौँ नेपालीहरूको विरुद्धमा साधियो।
नेता शर्मा मात्रै होइन, काङ्ग्रेस बीपीका नेता कर्ण मल्लले पनि रवि लामिछानेलाई भेट गरेर उनीमाथि प्रतिशोध साधिएको भनेका छन्। उनले पनि रविलाई न्यायालयले असमान व्यवहार गरेको दावी गरे।
माधव नेपाल, मोहन बस्नेत, काङ्ग्रेसका, एमालेका, सत्ताधारी पुराना दलका, उनका दलका मान्यहरूले चाहिँ बेल पाउने, धरौटी पाउने, धरौटीमा छुट्ने। अनि रवि लामिछानेले धरौटी राखेर पनि किन छुट्ने? त्यो कारण न्यायालय छ, तर न्यायमूर्ति तपाईँ हामीले अपेक्षा गरे जस्तो छैन। त्यो कारणले उहाँहरू त्यो न्यायालयभित्र जुन न्यायमूर्ति हुनुहुन्छ, उहाँहरू जुन दलबाट जुन दलका जुन नेताको कृपाले नियुक्ति हुनुभएको छ त्यो अनुसारले नै उहाँले निर्णय गरिराखेका हुनाले रवि लामिछानेप्रति प्रतिशोध भएको भनेर म भन्दैछु।
रविलाई जेनजी अगुवा सुदन गुरुङले पनि भेट गरेर सहानुभूति प्रकट गरेका छन्। गुरुङले बिहिबार नखु पुगेर रविसँग भेट गरेका थिए। भेटमा रविले आफूमाथि अनुसन्धान गर्न छुट्टै आयोग गठन गरेर भए पनि मुद्दाको छिटो किनारा लगाउनु पर्ने विषय राखेको गुरुङको भनाइ छ।
के हो त नि कुरा भनेर खासमा हामीले बुझ्दाखेरि अब उहाँले पनि अब मलाई तपाईँको छानबिनै गर्नुपर्छ भने चाहिँ बरु अर्को आयोग बनाएर भए पनि मलाई छानबिन गरियोस्, अझै कडासँग गरियोस् होइन, यसमा मलाई कुनै टेन्सन छैन होइन, मलाई फेरि अझै छानबिन गरोस्, बरु म दोषी छु भने अझै मलाई भित्र राखोस्। तर यो अहिले दोष लगाइरहेको कुरा तपाईँको कति ठाउँमा मुद्दा लगाइरहेको कुरा 200 वर्षसम्म पनि यो मुद्दा लडेर भ्याउँदिनँ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। एनालाइसिस गरेको अनुसारमा अब उहाँले पनि अब तपाईँको उहाँ पनि आफै पीडामा हुनुहुन्छ होइन, अब हामी सबै जनताहरू पीडामा छौँ, उहाँले कोही राम्रो काम गर्छु भनेर उहाँले अगाडि बढिराख्नु भएको मान्छे, अब हामी पनि केही अगाडि राम्रो गर्छु भनेर अगाडि बढिरहेको मान्छे चरित्र हत्यादेखि लिएर अनेक देख्नुभयो तपाईँहरूले होइन, यो सबै कुरा तपाईँले प्रश्न देख्नुभयो। एउटा साधारण मान्छेलाई कसरी तपाईँको राम्रो गर्छु भन्दाखेरि तपाईँको खेलाउनु सक्दो रहेछ, साइबर सेना लाएर होस्, पैसा खर्च गरेर होस्, कि तपाईँको के किनेर होस्, कि मान्छे लगाएर होस्, खेदाएर होस्, होइन, आफ्नो संयन्त्रलाई चालु गरेर होस्, यो सबै उहाँहरूको पहिलादेखिको स्ट्राटेजी हो।
मुख्यतया जेनजी आन्दोलनपछि परिवर्तित राजनीति र आम निर्वाचन नजिकैले गर्दा दलका नेता तथा अभियन्ताहरूको रविप्रति सहानुभूति बढ्दो छ। पछिल्लो राजनीतिमा रविको हाई डिमान्ड भए पनि उनी कहिले कारागार मुक्त हुन्छन् भन्ने कुनै निदो छैन। पक्राउपछि रविका दिन सहकारी ठगी प्रकरणको मुद्दामा उच्च अदालत तुलसीपुरको बुटौल इजलासको आदेशमा गत वर्षको चैत 22 गते पक्राउ परेका रवि लामिछाने हाल नक्खु कारागारमा छन्। यसअघि भैरवा कारागारमा रहेका रविको सुरक्षामा प्रश्न उठेपछि गत साउन 31 गते उनलाई काठमाडौँ ल्याइएको थियो। यसैबीच रविले कारागार मुक्त हुनका लागि अनेकौं प्रयास गरे, तर उनले अपनाएका सबै प्रयास विफल भएका छन्। रविले सुरुमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिए, यद्यपि यो निवेदनमा अदालतले रिहाईको आदेश दिएन। यसपछि उनले बिगो बराबरको रकम बुझाएर रिहा हुनुपर्ने भनेर जिल्ला अदालत रूपन्देहीमा निवेदन दिए। यस निवेदनमा पनि अदालतले आदेश दिन अस्वीकार गर्यो। यसपछि भदौ 9 गते रवि फेरि उही निवेदन दिएर उच्च अदालत गए। यद्यपि यो निवेदनमाथि पनि अझैसम्म कुनै आदेश आएको छैन। सुप्रिम सहकारीको रकम हिनामिना प्रकरणमा सुरुमा मुद्दा खेपेका रविलाई जिल्ला अदालत रूपन्देहीले गत वर्षको माघ 13 गते 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। त्यसपछि रवि अदालतले तोकेको धरौटी रकम बुझाएर कारागार मुक्त भए। तर यसपछि जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत गएका रविलाई गत चैत्र 22 गते पुनः पक्राउको आदेश दिएको थियो। धरौटी रकम बुझाएर रिहा गर्न रूपन्देही जिल्ला अदालतले दिएको आदेशलाई बदर गर्न माग गर्दै उच्च अदालत तुलसीपुरको बुटौल इजलासमा गएका रविलाई पुनः पक्राउको आदेश दिइएको थियो। रवि विरुद्ध रूपन्देही मात्र नभई काठमाडौँ, बारा, कास्की लगायतका जिल्लामा पनि सहकारी ठगीको मुद्दा दर्ता भएका छन्।